आज हामी यो सनफ्लावर बनाउने तरिका सिक्न लागिरहेका छौँ। सनफ्लावर बनाउनको लागि हामी एउटा सर्कल कोर्छौँ। सबैभन्दा पहिला सुरु ओके, सर्कल कोर्यौँ। अब यो सर्कललाई हामी सबैतिरबाट सानो सानो लाइनहरू कोरेर डिभाइड गर्छौँ। यसरी नै हामीले हाम्रो अघिल्लो लेसनमा, लेसन 2 नम्बरमा फ्लावर बनाउने तरिका पनि सिकाएको छौँ। त्यसमा एकदम थोरै फ्लावरको लिभ्सहरू राखेर बनाएको छौँ भने सनफ्लावर बनाउँदा हामीले अलिकति बढी फ्लावरको लिभ्स पत्ताहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीले धेरै डिभाइड गरेका छौँ र अब त्यो डिभाइड गरेको लाइनहरूलाई चाहिँ एउटा गर्दै अर्को गर्दै हामी जोड्दै लैजान्छौँ। देखिराख्नु भएको छ, अवश्य पनि तपाईँहरूले देखिरहनु भएको होला। अलिकति सेप नमिलेको नि हुनसक्छ र कसै कसैले त एकदम पर्फेक्टली बनाइरहनु पनि भएको होला। यसमा तर चिन्ता मान्नु पर्दैन, किनभने नेचरमा कहिले पनि एक नासकै कुनै पनि सेपहरू हुँदैन, तर अलमोस्ट हामीले ट्राई चाहिँ गर्ने हो। र यसरी फ्लावरको पत्ताहरू एकपछि अर्को गर्दै जोड्दै लगेर हामीले एउटा चक्र पुरा गर्यौँ। अब फ्लावरको बीच भागमा हामीले छ नि त्यसलाई स्लाइस गरेको जस्तो गरेर कर्भ लाइनहरू तानिदिउँ है। यो चाहिँ किन गरेको भन्दाखेरि हामीले यो फ्लावरमा बिचमा सनफ्लावरको यदि यहाँले देख्नु भएको छैन भने रियल सनफ्लावरको बिचमा चाहिँ सनफ्लावरको सिड्सहरू हुन्छ र त्यो देखाउनको लागि चाहिँ हामीले यो स्लाइस लाइनलाई पहिला राइट साइडमा त्यसपछि लेफ्ट साइडबाट गरेर हामीले त्यसलाई स्लाइस गऱ्यौँ। र अब माथिपट्टि फ्लावरको जुन ग्यापिङ छ त्यहाँनिर चाहिँ फेरि यसै गरी फ्लावरको केही कुराहरू एड गर्दै लाने ताकि त्यो सनफ्लावर अलिकति बाक्लो जस्तो देखियोस्। राइट, ओके, सनफ्लावरको फ्लावर रेडी भयो। अब हामी स्टिमतिर जान्छौँ। स्टिमको लागि लामो एउटा लाइन तान्ने, फेरि त्यसै गरी अर्को लाइन तान्ने र बिचबाट कतैबाट एउटा आर्क तानिदिने र त्यो आर्कको समयबाट हामीले आर्कहरू बनाउँदै सानसानो काँडा जस्तो तरिकाले यो पात हामीले अलि योपालि डिफ्रेन्ट टाइपको पात बनाउँदैछौँ र यसरी गर्ने यो पात बनाउने प्रयास गर्नुहोला। यसलाई हामी पछि अलिकति डिटेलमा पनि फेरि नेक्स्ट उसमा लेसनमा हामी सिकाउने प्रयास गर्नेछौँ। ओके, यसरी हामीले सनफ्लावरको आउटलाइन बनायौँ। अब हामी लाइट येल्लो कलर चाहिँ सनफ्लावरको बिचसम्म कोरिरहेका छौँ। तपाईँहरूले पनि त्यसै गरी गर्नुहोस्। अब फ्लावरमा अरेन्ज कलर हामीले लगाइरहेका छौँ। एकदमै मिलाएर समय दिएर फ्लावरमा कलर फिलअप गर्नुहोला। सकेसम्म हाम्रो आउटलाइन जुन छ फ्लावरको त्योभन्दा बाहिर नजाओस्, त्यो भित्रै बसेर गर्नुहोला राम्रोसँगले। आशा गर्छु तपाईँहरूले राम्रोसँगले आफ्नो ड्रइङ कपीमा यसै गरी गरिरहनु भएको होला। स्टिममा ग्रिन कलर एड गरिदिउँ। ओके, पर्फेक्ट, सनफ्लावर रेडी भएको छ। तपाईँलाई कस्तो लाग्यो त आजको यो ड्रइङ सिकाउने टेक्निक? अवश्य पनि हामीलाई लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि थिच्नुहोस्। Until next time, bye bye, see you.